हामी आज तिनधारेपट्टि लागेको, म र मेरो साथी। अनि तपाईँहरूलाई काठमाडौँबाट तिनधारे आजको दिनमा कस्तो छ भनेर देखाउँछु। बिचमा पानी परेर निकै गाह्रो अवस्था देखेको थियो, तर आज चाहिँ अब घाम लागेको 2 दिन भयो। अनि हामीले चाहिँ सल्लाह गरे जाउँ न अब होइन, एकचोटि एक्सप्लोरिङ गरौँ न, नयाँ अब मान्छेलाई कति जाने जिज्ञासा हुन्छ, तर कस्तो छ बाटो भन्ने डर हुन्छ नि त। त्यो चिजलाई चाहिँ तपाईँहरूलाई हामीले देखाउने छु कि कस्तो छ बाटो भनेर होइन। अनि हेलो गाइस, अब बिचको बाटो चाहिँ मैले तपाईँहरूलाई देखाएन, किनभने सबै तपाईँलाई थाहा छ होइन। यता नमोबुद्ध जाने बाटो यता काभ्रे भन्ज्याङ भएर यता माथि चढेको छु हामी चाहिँ। अनि यहाँबाट लगभग 35 किलोमिटर छ ठ्याक्कै। अब तपाईँहरूलाई ठाउँ ठाउँको म देखाउँदै जान्छु होइन। आज चाहिँ ड्राई छ, बाटो राम्रो छ। आज भोलि आउने हो भने तपाईँहरूलाई एकदम राम्रो छ बाटो चाहिँ है। आज भन्नाले जुलाई 2026 जुलाई 26 तारिक हो, आइतबारको दिन। अब यो अनुसार तपाईँहरूले क्यालकुलेट गरेर आउनु न। अहिले चाहिँ त्यो एकदम राम्रो छ बाटो चाहिँ होइन। हामी चाहिँ अलिक टाइमभन्दा ढिलो ढिलो नै हिँड्यो, तर पनि ठिक छ। अब हामी मुनिको बाटो गएन, हामी माथिपट्टि लाग्यो त्यो काभ्रे भन्ज्याङबाट है। ल गाइस, फेरि देखाउने छु तपाईँहरूलाई। हेलो, मेरो चाहिँ भिडियोमा अलिकति त्यो क्यामेरामा प्रब्लम भएको कारणले गर्दाखेरि भिडियोमा आएन रहेछ। यहाँ दुईवटा बाटो छ, नमोबुद्धपट्टिको गेटपट्टि आउनु तपाईँहरू आउँदाखेरि है कन्फ्युज हुन्छ। यो हेर्नुहोस्, उतापट्टि गयो भने मुनिपट्टि गयो भने अर्को ठाउँ पुग्छ, त्यहाँ चाहिँ अलिकति कन्फ्युज हुँदो रहेछ मान्छेहरूलाई। अनि नमोबुद्धको गेटपट्टि आउनु है, अनि त्यहाँबाट छिर्नु तपाईँहरूलाई है। यो चाहिँ मेरो चाहिँ अघि त्यो ठ्याक्कै गेटको चाहिँ त्यो भिडियो लिनु क्लिक भएन रहेछ, त्यसै सो लिनु सकेन। तपाईँहरू कन्फ्युज नहुनु, हामी नमोबुद्ध आएको छु। नमो बुद्ध उद्दा सुद्धा। अनि तपाईँहरूलाई फेरि म देखाउने छु, यहाँ बाटो चाहिँ राम्रो बनेको छ अहिले भर्खर भर्खर कार्पेटिङ गरेर कालो बाटो है। अनि तिनधारे जाँदैछु। तपाईँहरूलाई मैले कोटेश्वरबाट बिचको देखाइनँ, किनभने त्यो बाटो सबैलाई थाहा छ होइन। हामी धुलीखेल हुँदै आउनुपर्ने हुन्छ मुनि नमोबुद्धपाट्टि। अनि त्यहाँबाट चाहिँ यता काभ्रे भन्ज्याङबाट चाहिँ माथि लाग्नुपर्ने हुन्छ। अनि त्यो बाटो आयो, मुनिबाट पनि पुग्छ माथिबाट पनि पुग्छ। हामी यहाँ चाहिँ गाडीहरू अलिक कम हुन्छ भनेर अनि यो बाटो आएको। र बाटो चाहिँ एकदम दामी छ है, तपाईँहरूलाई पनि आउनुहोस्। डेट मैले मेन्सन गरिदिएको छु, 2026 जुलाई तपाईँको 26 तारिक नै हो आज। ल आइतबारको दिन आएको छु। अनि 2 दिनबाट घाम लागेर अलिकति राम्रो भएको छ मौसम, त्यसैले हामी आएको। तपाईँहरू पनि अनि यो भिडियो अनुसार क्यालकुलेट गरेर आउनु न, आउनु मन भएकोलाई। कतिलाई चाहिँ अब आउनु मन भए तापनि पानी परेकोले कस्तो छ के छ भन्ने हुन्छ होइन। ल है गाइस, ल मेरो साथीहरू, मेरो भ्युवर्सहरू, मेरो सपोर्ट गरिदिने साथीहरूलाई ल हामी यहाँ पुग्यो है। अहिले चाहिँ यो चाहिँ यहाँ एउटा गुरु रिम्पोछेको यो ठुलो मूर्ति पनि रहेछ, दामी। अनि आदिबाट चाहिँ त्यो मुनि माथि त्यो शीतलपाटीबाट चाहिँ मुनि चाहिँ निस्तै एकदम तपाईँको अफरोड रहेछ है, बाटो चाहिँ एकदम गाह्रो। यहाँ चाहिँ पानी परेको बेलामा चाहिँ अति नै हुने। अनि यस्तो हेर्नुहोस् त, यस्तो ओह्रालो, अनि एकदम गाह्रो अप्ठ्यारो छ। यहाँ चाहिँ अलि होसियारले आउनुहोस् है। अनि मुनि दामी छ। अब यहाँबाट चाहिँ लगभग लगभग हामी बेसी नै पुगिसक्यो। अनि कुन ठाउँ पुग्यो तपाईँहरूलाई देखाउने छु होइन। एउटा सुन्दर गाउँ पुगेको छ। ल हामी यहाँ आइपुग्यो। अब यसलाई चाहिँ यो गाउँलाई चाहिँ के भन्छ भनेर चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा भएन। अब यहाँबाट चाहिँ धेरै टाढा छैन। यस्तो रमाइलो ठाउँ आइपुग्यो हामी। एक्ज्याक्ट गाउँको नाम चाहिँ मेन्सन गरेको छैन रहेछ, तर अब यो चाहिँ हामी लगभग लगभग बेसी नै आइपुग्यो। यहाँ चाहिँ मकैहरू धानहरू सबै हुँदो रहेछ टन्न। ल लगभग लगभग हामीलाई 15 किलोमिटर चाहिँ गाह्रो भयो है, अब हिँड्ने हुन्छ होला। अरू त्यो अहिले अब हामी 7 किलोमिटर चाहिँ अफरोड हिँड्यो, अलिक गाह्रो ठाउँ थियो। तपाईँहरू पनि अलिक होसियारले यहाँ चाहिँ आउँदाखेरि आउनुहोस्। बाटो चाहिँ कमसेकम तपाईँलाई 20 किलोमिटर जति चाहिँ गाह्रो बाटो नै रहेछ, त्यसपछि चाहिँ सजिलो आउँछ होला। तिनधारे जाने यतै हो। यो कुन गाउँ हो? यो कुन गाउँ हो? गाउँ? ए यो गाउँको नाम चाहिँ के हो? गाउँको नाम? ए ल ल ल ल यहाँबाट चाहिँ 5 किलोमिटर रहेछ। यो पुल कट्नुपर्छ तपाईँहरू मुनि आएर होइन। यो पुलको नाम पनि मेन्सन त छैन। यस्तो रहेछ।
खोला पनि धमिलो धमिलो रहेछ, के हो त थाहा भएन। अब यहाँबाट चाहिँ पारी लागेर पुग्ने रहेछ। ठाउँहरू कन्फ्युजन ठाउँहरू त्यहाँ टन्नै रहेछ होइन। अनि त्यस्तो कन्फ्युजन तपाईँ नहुनु, मेरो भिडियो हेर्नु, ठ्याक्क मेन्टेन गर्नु, तपाईँहरू ठ्याक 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 होइन। तपाईँले भिडियो सबै हेरेपछि तपाईँले भिजिबिलिटी हुन्छ कि यो ठाउँ यहाँ पुग्यो भनेर। यस्तो रहेछ। पानी पऱ्यो भने चाहिँ यहाँ अलिक गाह्रो गाह्रो होला, पानी पऱ्यो अलिक गाह्रो, धेरै गाह्रो छ पानी पऱ्यो भने। यो खोला पनि बढ्ने रहेछ, त्यसैको लागि। तिनधारे पुग्यो है, तिनधारा पुग्यो। तिनधारा अब यहाँबाट हिँडेर जानु पर्दो रहेछ होइन। यहाँ टेन्टहरू पनि राखेको हुँदो रहेछ। ल मस्त। ल हामी तिनधारा पुग्यो है। यो चाहिँ यहाँबाट चाहिँ बाइक नजाँदो रहेछ, बाइक यहाँ राखेर अनि जान लाग्यो। यहाँबाट 20 मिनट लाग्छ अरे। यस्तो रहेछ, यहाँ सुत्ने ठाउँ पनि रहेछ, टेन्टहरू पनि। यही ल तपाईँहरूलाई तिनधारा है। ल मान्छेहरू टन्नै छ। बाहुबली झर्ना है यो। मान्छेहरू भाइहरू यहाँ पनि बसिरहेछ। ल अब चाहिँ हामी चाहिँ फर्किनु लाग्यो। यो मेरो भ्लगको झर्नामा यस्तो छ है आज। ल हेर्नुहोस् मजाले। यहाँ चाहिँ पौडी खेल्ने ठाउँ रहेछ अलिकति तपाईँको मस्तको है। ल ल फेरि भेट्नेछु अब। ल भाइ।